दिनेश दाइ कता गयो? कहाँ खेलेका अरे?
फाइनल हो। के अरे?
लिएर आए।
है, खड्काकोटको 12, उरामको 9। पुनः खड्काकोटले अङ्क एक थप्दै 13 पुर्याएका छन्, उरामको 9, 13-9। 14-12। खड्काकोटको 15, उरामको 14, 15-14।
प्रतिस्पर्धा भएको छ। र खड्काकोट गुरुङले आफ्नो खातामा अङ्क 16 देखाएको छ भने धर्मेन्द्र क्लब उराम 14, नम्बर 16 र 14।
17 बनाएको छ भने झरना युवा क्लब उराम 14, नम्बर 17-14।
17-14।
झरना उरामले नम्बर 15-17। यो खेल हाम्रो फाइनल चरणको खेल हो। त्यसमा जसले गर्छ सो टिमले प्रथम स्थान हासिल गर्न सफल हुनेछ भने जो टिम पराजय हुन्छ त्यो टिमले द्वितीय स्थान हासिल गर्नेछ र तृतीय स्थान हासिल गर्न सफल टिम श्री बल्याङ स्पोर्ट्स क्लब बल्याङ स्याङ्जाको खेलाडी हुनुहुन्छ भने सातौँ स्थान हासिल गर्न सफल टिम श्री हिमालयन सांस्कृतिक युवा क्लब जोगीटोला बक्सिङका खेलाडी हुनुहुन्छ। अहिलेसम्मको नम्बर स्कोर दुवै टिमको नम्बर 17 बराबर। खेल निकै नै घमसाघम्सी भएको छ। हेरौँ कसले लाने अहिलेको यो उपाधि। दुवै टिमका खेलाडीहरू निकै मेहनतका साथ खेल प्रस्तुत गरिराख्नु भएको छ।
17 बराबर।
मिठो स्पाइकसँगै खड्काकोटले आफ्नो खातामा अङ्क
अङ्क एक थप्दै उरामको 17।
18 देखाएको छ भने श्री झरना उराम पर्वत 17, नम्बर 18-17। बल आउट, जसको फाइदा खड्काकोट लुम्बिनीलाई नम्बर 19-17। र हामीलाई एउटा खुसीको खबर आएको छ र यस गेममा जसले उत्कृष्ट खेल प्रस्तुत गर्नेछ त्यो खेलाडीलाई र हाम्रो त्यसै कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 लपरतुङ निवासी हाल पोल्यान्डमा कार्यरत भाइ रबिन दाहालज्यूबाट नगद रु 5000 सौजन्य गर्ने हुने हुँदा उत्कृष्ट खेलाडीलाई 5000 हाम्रो चाहिँ कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 लपरतुङ निवासी भाइ रबिन दाहालज्यूबाट यस खेलमा जसले उत्कृष्ट खेल प्रदर्शन गर्नेछ त्यसलाई नगद रु 5000 सौजन्य गर्नुभएको छ। कृपया हार्दिक अनुरोध गर्दछु।
उरामको 20, खड्काकोटको 19, 20-19। खेल निकै रोचक ढङ्गबाट अगाडि बढिरहेको छ। यो पहिलो सेट हो, यो फाइनल खेल हो। बल पुनः आउट गएको छ। यसको फाइदा पुनः उरामलाई।
र भर्खरै खेलको रूपमा
उरामले अङ्क 21 ल्याउन सफल भयो।
झरना युवा क्लब उरामले आफ्नो खातामा अङ्क 21 बनाएको छ भने
खड्काकोटको 19, 21-19, टेक्निकल टाइम आउट। 22-20। खेल निकै रोचक रूपमा चलिरहेको छ। पुनः उरामलाई अङ्क 23-20, उरामको 20, 3 नम्बरको डिफरेन्ट रहेको छ, 3 नम्बरको फरक रहेको छ।
बल जालीमा पुनः नम्बर उरामलाई नम्बर 23-20।
हेरौँ यो खेल कसले जित्छ। खेल निकै रोचक छ है। पुनः उरामले अङ्क 1 थप्दै 24 अन्तिम बनाएको छ भने खड्काकोटको 20, 24-20।
झरनाले आफ्नो खातामा अङ्क नम्बर 24 बनाएको छ भने खड्काकोट लुम्बिनीको खातामा 20, नम्बर 24-20।
एक गेम उरामले गर्न सफल भएको छ भने पर्वतले गर्न सफल
र भर्खरको रूपमा झरना उरामले
सेटको खेल सुरु भइसकेको छ। पहिलो सेट उराम पर्वतले गर्न सफल भएको छ। हेरौँ यो सेट कसले गर्छ। खेल निकै रोचक रूपमा अगाडि बढिरहेको छ। खेल रोचक छ है।
हामी फेरि सञ्चालन भइसकेको छ र भर्खर भर्खरमा श्री खड्गकोट गुल्मीले आफ्नो खाता खोल्न सफल, नम्बर 1-0।
खड्काकोटले अङ्क 1 ल्याउन सफल भएको छ, उरामको 0, 1-0। बल आउट, यसको फाइदा पुनः उरामलाई।
र भर्खरै भर्खरमा श्री
उरामले अङ्क 1 लिएको छ भने खड्काकोट खनियापट्टाको पनि 1, 1 बराबर।
झरना युवा क्लबले पनि आफ्नो खाता खोल्न सफल, बराबर। बल जालीमा, जसको फाइदा श्री झरना उरामलाई, नम्बर 2-1।
बल आउट, यसको फाइदा पुनः उरामलाई।
पुनः बल आउट भएको छ, जसको फाइदा झरना उरामलाई, नम्बर 3-3।
उरामको अङ्क 3 आएको छ भने खनियापट्टा खड्काकोट गुल्मीको 1, 3-1। यो दोस्रो सेटको खेल हो है, फाइनल खेल हो यो।
फेरि नम्बर ल्याउन सफल झरना उराम पर्वत, नम्बर 4।
उरामको 4, खनियापट्टा गुल्मीको 1, 4-1। निकै राम्रो प्लेसिङ।
मिठो प्लेससँगै खड्गकोट गुल्मीले पनि आफ्नो खातामा एक अङ्क ल्याउन सफल, नम्बर 2-4।
लामो समयपछि खड्काकोटले आफ्नो पक्षमा बल लिन सफल भएको छ। खड्काकोटको 2 रहेको छ भने उराम पर्वतको 4, 2-4, 2 नम्बरको डिफरेन्ट। निकै मिठो सर्ट प्रहार, पुनः उरामले आफ्नो पक्षमा बल लिन सफल भएको छ।
मिठो स्पाइकसँगै झरना उरामले पनि आफ्नो खातामा एक अङ्क ल्याउन सफल, नम्बर 5-2।
उरामले नम्बर 5 लिएको छ भने खड्काकोट गुल्मीको 2, 5-2। प्रथम स्थानको भिडन्त।
मिठो ब्लकसँगै खड्गकोट गुल्मीले आफ्नो खातामा अङ्क 3 बनाएको छ भने श्री झरना युवा क्लब उराम 5, नम्बर 3-5। पुनः नम्बर
6-3, पुनः उरामले अङ्क 1 थप्दै 6 पुर्याएको छ भने खड्काकोट खनियापट्टा गुल्मीको 3, 6-3।
श्री झरना युवा क्लब उरामलाई नम्बर 6-3। सर्भिस बल आउट, खड्गकोट गुल्मीलाई नम्बर 4-6। मिठो स्पाइकसँगै खड्गकोट गुल्मीले पनि आफ्नो खातामा अङ्क 5 बनाएको छ भने झरना उराम 6, नम्बर 5-6।
निकै मिठो सर्ट प्रहार खड्काकोट गुल्मीबाट, यसको फाइदा खड्काकोटलाई।
निकै स्ट्रङ स्पाइक खड्गकोट खेलाडीको तर्फबाट, नम्बर 6 बराबर।
खड्काकोटले 6 लिएको छ भने नम्बर उराम पर्वतको पनि 6, 6 बराबर, नम्बर 6 इक्वल है।
खेल निकै प्रतिस्पर्धात्मक भएको छ, कसले जित्छ यो खेल आकलन गर्नै सकिँदैन।
निकै रोचक छ है खेल साथी, निकै प्रतिस्पर्धात्मक ढङ्गबाट खेल अगाडि बढिरहेको छ। यो फाइनल गेम हो, जसले जित्छ त्यसले प्रथम र द्वितीय स्थानको भिडन्त हो यो।
दुवै खेलाडीले निकै मेहनतको साथ खेल प्रस्तुत गर्नुभएको छ।
हेरौँ यो खेल कसले जित्छ। खेल निकै रोचक ढङ्गबाट अगाडि बढिरहेको छ। निकै मिठो सर्ट प्रहार उरामबाट, बल नियन्त्रणमा लिँदै उराम, बल पुनः खड्काकोटको पक्षमा। यहाँनिर जे पनि हुन सक्छ। पुनः बल खड्काकोटको पक्षमा। हेरौँ खड्काकोटको प्रहार, मिठो प्लेसिङ ठिक ठाउँमा खस्न पुग्यो।
राम्रो प्लेससँगै खड्काकोटले आफ्नो खातामा अङ्क 7 बनाएको छ भने
यसको फाइदा पुनः खड्काकोटलाई। खड्काकोटले 6 लिएको छ भने उराम पर्वतको 7, 6-7। Technical time out.
झरना उराम 6। पुनः नम्बर खड्काकोटलाई नम्बर 8-6। स्पिडमा जसले खेल प्रदर्शन गर्दछ त्यो खेलाडीलाई हाम्रो श्री कालीकोट गाउँपालिका वार्ड नम्बर 4 लम्बुदुङ निवासी आदरणीय भाइ रबिन दाहालज्यूबाट नगद हजार सौजन्य गर्नुभएको छ। र कृपया
मान्छेसँग गएर मोबाइल मागेर लिएर अर्को छिटो
खेलाडीले तपाईँहरू अनुशासित र मननका खेल प्रस्तुत गरिनको लागि म हार्दिक अनुरोध गर्दछु।
छिटो छिटो छिटो।
र अहिलेसम्मको नम्बर स्कोर नम्बर 10-6। कृपया खेलाडीले तपाईँहरू रेफ्रीको निर्देशनमा खेल प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। निकै
निकै मिठो सर्ट प्रहार खड्काकोटबाट। खड्काकोटले अङ्क 1 ल्याउँदै 11 पुर्याएको छ भने उराम पर्वतको 7, 11-7।
मिठो स्पाइकसँगै खड्काकोटले आफ्नो खातामा 11 बनाएको छ भने
4 नम्बर ओभरको खेल है साथीहरू, 4 नम्बर
नम्बर 11-7।
यस्तो बल यार, बलकै नभएको बल यार। छैन कि यार, छैन यार, हेर के जिरो
मिठो स्पाइकसँगै नम्बर खड्काकोट गुल्मीलाई नम्बर 12-8। 4 नम्बरले लिड गरिरहेको छ खड्काकोट गुल्मीले झरना युवा क्लब उरामलाई।
खड्काकोटको 12, उरामको 8, 4 नम्बर फरक रहेको छ, 12-8।
मिठो स्पाइकसँगै पुनः नम्बर जोड्न सफल खड्काकोट नम्बर 13-8।
बल आउट। यसको फाइदा पर्वतलाई, पर्वतले 9 लिएको छ भने खड्काकोट गुल्मीको 13, 9-13।
बल आउट, जसको फाइदा झरना उरामलाई नम्बर 9-13। सर्भिस बल बाहिरको छ झरना खेलाडीको नम्बर।
14-9, खड्काकोटको 14, उरामको 9।